कुनै त्यस्तो प्लान थियो जुन चाहिँ 2021मा सोचेको थियो भाइले?
आया, प्लान त थियो नि दा, अब होइन, बुढो पनि भयो, बिहा गर्छु भनेर सोचिरहेको थिएँ। उसलाई धेरै पर्खेँ तर ऊ आएन, उसको बिहाको कार्ड पाएँ दा।
के भन्छौ? हाँस्नु कि रुनु पर्ने यस्तोमा चाहिँ?
हाँसिदिनुहोस् हौ दा।
ल्या, so sorry bro. Merry Christmas. Well, Merry Christmas. MG Marg Gangtok आज एकदमै भिड छ। आफ्टर अल क्रिसमस हो एन्ड धेरैजना यहाँ रमाइलो गरिरहेका छन्। म पनि रमाइलो गर्न आएको छु अनि let's have some fun. यति बेसी क्राउड छ कि you can C है, कति बेसी भिडभाड छ। Come, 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 come. Yes, yes, yes. ठिकै।
हेलो हजुर दा।
यस एलबी भाइ।
हेलो दा, मेरी क्रिसमस।
मेरी क्रिसमस। अनि के छ?
एकदम सन्चै दा, एकदम राम्रो।
क्रिसमस कस्तो भयो आज? कस्तो भइरहेको छ इनफ्याक्ट?
एकदम ब्लेस्ड भयो। चर्चमा मजा आयो। अहिले बेलुका चाहिँ एमजी मार्गमा धेरै भिड भइरहेछ, मजा आइरहेछ, रमाइलो भइरहेछ, Blessed feel भइरहेछ।
Okay, okay, okay. Christmas लास्ट इयर जस्तो चाहिँ हुन पाएन कि योपालि, अलिकति मेरोबाट पनि अलिकति त्यस्तै भयो।
तर लास्ट इयरको जस्तो मिस गरिरहेछ। रेड एफएममा तपाईँको अफिस सेटअप भएपछि गर्नुपर्छ।
तर मैले सेयर गरेको थिएँ भिडियो चाहिँ।
यहाँ मैले हेरेँ नि, मैले फेरि सेयर गरेँ।
क्रिसमसको स्पेसल मेसेज के छ त एलबीको वेल विसर्सलाई?
यो क्रिसमसमा फेरि पनि तपाईँहरू सबैजनालाई के भन्न चाहन्छु भने शान्ति आएको होस्, खुसी आएको होस्, धेरै माया पाएको होस्, जिजस क्राइस्ट जन्मेको सबैको हृदयमा नै जन्मेको होस्, अनि हाम्रो देश गाउँघर सबै नै रमाइलो भएको होस्, ब्लेस्ड भएको होस्।
Yes, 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 yes. Nice, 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 nice. Merry Christmas once again LB.
Merry Christmas, thank you so much दा।
सो एलबीसँग भेट भयो एमजी मार्गमा, धेरै भिड छ आज एमजी मार्ग, सो रमाइलो भइरहेको छ।
एकदम भिड छ। यस।
आउनु चाहिँ म ग्रुपमा आएको, तर खै कता गयो गयो अरू, यति बेसी भिड छ।
Thank you.
फेरि मेरो फोन ह्याङ भएर कल पनि गएकै छैन, म एक्लो भएँ। यस्तो मानिसहरूको भिडमा पनि किन मलाई एक्लो लाग्दछ?
अन्त दीपक, क्रिसमस आज होइन, अन्त क्रिसमस आउँदाखेरि कस्तो लाग्छ?
कस्तो लाग्छ भन्नु, जाडो लाग्छ,
जाडो लाग्छ? कस्तो जाडो लाग्छ?
जाडो लाग्छ, मजा लाग्छ, राम्रो रमाइलो भइरहेछ।
जाडो लाग्छ भन्छ। ल ल, यस भाइ, मेरी क्रिसमस।
यस दा, मेरी क्रिसमस दा, सेम टु you.
कस्तो भयो क्रिसमस आज?
मजै आइरहेको छ, भिड पुरै रहेछ हौ तर।
पुरा छ है। अब 2021 पनि अब सकिन लागिरहेको छ होइन, अनि कस्तो भयो 2021?
हजुर।
अन्त कुनै त्यस्तो प्लान थियो जुन चाहिँ 2021मा सोचेको थियो भाइले?
आया प्लान त थियो नि दा, अब होइन बुढो पनि भयो, बिहा गर्छु भनेर सोचिरहेको थिएँ। उसलाई धेरै पर्खेँ तर ऊ आएन, उसको बिहाको कार्ड पाएँ दा।
के भन्छौ? हाँस्नु कि रुनु पर्ने यस्तोमा चाहिँ?
हाँसिदिनुहोस् हौ दा।
ल्या सरी ब्रो। तर भाइलाई साँच्चै नै बुढै देख्छ है, भाइ हो कि दाजु हो म भन्दा?
होइन हौ दा, त्यस्तो त भाइ नै हो।
ल ल, मेरी क्रिसमस। आमै, what's your name? क्रिसमसको भाइब एकदमै रमाइलो भइरहेको छ एमजी मार्ग। अनि क्रिसमस आउँदाखेरि धेरै रमाइलो पनि लाग्छ, चिसो चिसो मौसम, अनि साललाई बिदा गर्ने समय पनि भइरहेको जस्तो लाग्छ। ठ्याक्क अब एक हप्ता छ, अर्को हप्ता यति बेला हामीले न्यु इयरलाई welcome गरिसकेका हुन्छौँ। मलाई क्रिसमस आएपछि चाहिँ खै किन किन जाने सालको साह्रै माया लागेर आउँछ, हुन्छ नि। अब बित्नु आँट्यो यो साल भने। पहिला चाहिँ नयाँ साल आउन आँट्दाखेरि धेरै नै एउटा एक्साइटमेन्ट हुन्थ्यो, अहिले चाहिँ आउने सालको एक्साइटमेन्ट भन्दाखेरि पनि जाने सालको माया लागेर आउँछ। भिड आज धेरै नै छ, यस्तै नै होस्, नर्मलाइज भइसकेको छ है। अब फेरि फेरि यो थर्ड वेभ, फेरि कोरोनाको अर्को भेरिएन्टहरू नहोस् अब चाहिँ, किनकि वाक्क दिक्क भइसक्यो। हामीलाई यही चाहिएको छ। कति दिन हौ, कति दिन घरभित्र बस्नुपर्ने भयो। अब जुन यो नर्मल लाइफ फर्केको छ, अब यो यथावत रहोस्, यस्तै नै होस्। मेरी क्रिसमस सबैलाई। ल अब हामी च्यात्तिनु पर्ने भयो है। उहाँहरू आफ्नो आफ्नो घर लाग्नेछ।
अब हामी यहाँबाट च्यात्तिँदैछ,
यहाँबाट च्यातिनु अरे हौ, यहाँबाट
अब यहाँबाट
लु च्यातिदिउँ,
च्यातिँदैछ।
कुरा नमिलेर चाहिँ हामी च्यात्तिँदैछौँ हो।
त्यहाँसम्म मात्रै, त्यहाँ मुनि चाहिँ नजाओस्। ल त गुड नाइट, मेरी क्रिसमस है, भेट्दै गरौँ। ल मेरी क्रिसमस, भेटौँ न। ल दीपक, ल त ल, bye bye bye, good night. यता म यता ल। र साथीहरूसँग च्यातियौँ र उहाँहरू उता लाग्नुभयो, म चाहिँ अब यता लाग्ने। अब घर गएर खाना पकाएर खाएर आज त एउटा मुभी हेर्नुपर्छ होला, त्यहाँबाट ल्यान्डिङ दिनुपर्छ। र यस क्रिसमसले यहाँहरूको जीवनमा सुख समृद्धि ल्याएर आओस्। मलाई चाहिँ त्यही हो मेन चाहिँ। अहिले जस्तो प्रकारको यो भिडभाड छ, जस्तो प्रकारले है नर्मलाइज भइरहेको छ लाइफ, यस्तै नै होस्, यथावत रहोस्, एकदमै यस्तै नै। अब फेरि फेरि हामी घरभित्र बस्नुपर्ने, लकडाउन त्यस्तोहरू चाहिँ अब चाहिँ होपफुली 2022मा चाहिँ नहोस् है। अब भन्न सकिँदैन, तर जति सक्दो चाहिँ नभएको राम्रो। कुनै ब्लकबस्टर मुभी हेरेर हलबाट निक्लिँदाखेरि यस्तै फिल हुन्छ नि है, तर त्यसमा चाहिँ सबैजना उतै मात्र जाँदै रहेको हुन्छ, यसमा चाहिँ यता पनि आइरहेका छन्।
यस्तो बेसी भिड आज। यहाँ त उभिनु मात्र पर्ने रहेछ, ठेलेरै अघि बढ्न सकिने रहेछ।
Merry Christmas.
अरे मेरी क्रिसमस, मेरी क्रिसमस। अरे भाउजू नमस्कार। के हुन्छ दुईजना डेटमा निस्केको हो कि दुईजना?
एक्लै एक्लै गोप्रो लिएर बहिनीहरू पनि छ, नानी पनि छ, बहिनीहरू पनि छ, नानीहरू पनि छ।
क्रिसमस डेट? हँ ए एक्लै नि अन्त? अहिले थियो प्रवीणजीहरू थियो,
ए हो, छुट्यो।
के खिच्दै हिँडेको ट्रायल।
ए गोप्रो फेरि है। औ नाइस मिटिङ प्रबलजी।
मनोजजीलाई अचानक भेट्यो एमजी रोडैमा।
ए
भाउजू पनि हुनुहुन्छ यता। खै
भाउजू
हेत्तेरिका भिड यस्तो छ कि आज यस्तो बेसी भिड छ, यतिको त ठोकिनै पऱ्यो।
होइन, यतिको ठोकिनु पऱ्यो नि हो अन्त।
अच्छा मनोजजी, क्रिसमस आउँदाखेरि कस्तो लाग्छ तपाईँलाई? जाडो लाग्छ होला है? अघि दिपकलाई सोधेको थिएँ कि क्रिसमस आउँदा कस्तो लाग्छ, जाडो लाग्छ।
क्रिसमस होइन, यो अचम्मको भिड छ यसपालि है, याद गर्नु अचम्मको भिड छ।
यस त्यही त म अचम्म लागिरहेको छ,
अनि तर अब चाहिँ के हुँदैछ भने एउटा कुरा चाहिँ मैले के देख्दैछु भने पहिला चाहिँ हिन्दूको दसैँ, नेपालीको दसैँ, भोटियाको दसैँ हुन्थ्यो, तर अब चाहिँ सबै दसैँ एकै सबैजनाको भयो क्या।
सबैको भयो। अनि मलाई चाहिँ के लाग्छ, एउटा भिड हुनुको कारण चाहिँ भरोसा छैन नि त, फेरि मार्च अप्रिलदेखि बा फेरि घरमै बस्नुपर्ने हो भनेर अहिले खुल्ला छ घुमिराखौँ भन्ने पनि होला जस्तो लाग्दैछ मलाई चाहिँ। मेरो कता कता एउटा
होइन, घरसम्म बस्नु मात्रै पऱ्यो भने त ठिकै छ कि यो कोरोनाले त उठाएर लिएरै जाला जस्तो पो गर्दैछ त भरे
त्यसले गर्दाखेरि चाहिँ घुमिराखौँ भन्ने पनि होला हौ। तर अब चाहिँ नहोस्।
हो नि।
तर आज 2021 कस्तो रह्यो, मतलब अझै केही दिन त बाँकी छ, तरै पनि यसो ओभरअल हेर्नु पर्दाखेरि 2021।
2021 मेरो लागि त एकदम फ्रुटफुलै थियो, किनभने मैले घरमा बसेर काम धेरै गरेँ हो। बट इन जेनरल चाहिँ फ्रुटफुल भन्नु नमिल्ला, बट पर्सनली चाहिँ फ्रुटफुलै थियो। नहुने कुरा भयो तर पनि ठिकै छ, त्यो एउटा पार्ट अफ लाइफ हो। Let's take it positively भन्छु म चाहिँ क्या।
लास्ट इयर दार्जिलिङ हिल म्याराथनमा मनोजजी कुदेर म धेरै इन्सपायर भएर यसपालि कुदेको, तर यसपालि मनोजजी नकुदेर यस्तो विषद भयो कि
एमामामा प्रबलजीले जस्तो कुद्दैछ आज, त्यो चाहिँ इन्सपिरेसन चाहिँ म है, फर the kind information.
होइन। म इन्सपायर भएको चाहिँ मनोजजी कुदेको देखेर हो, तर यसपालि मनोजजी कुदिँदैन, केही छैन, तर मनोजजीको अलिकति व्यस्तताले गर्दाखेरि।
होइन, म सोचिरहेको छु कि अहिले अलिकति त्यो मेरो पढाइहरूले गर्दाखेरि अलिकति त्यस्तो भयो होइन। अब एकपल्ट once I get free from some engagement, म यस्तो कुद्छु कि कसले पनि देख्दैन म कहाँ कुद्दैछु कुद्दैछु क्या।
आम्मो, भनेपछि त खतरै कुद्ने भयो।
होइन, कुद्नु चाहिँ कुद्नै पर्छ है। म नकुदेको झन्डै 1.5 मन्थ जस्तो भइसक्यो। अनि होइन, कुदेकै छैन म त।
अनि अलिअलि त कुद्दै होला नि त, अलिअलि त। म पनि कुदेको छु नि अस्ति कुदेको दिएको त।
म बिहान बिहान उठेदेखि त म मेरो काम गर्नु सुरु गर्छु होइन, तर अब मलाई याद छ कुद्नुपर्छ। अलिकति स्टामिनामा प्रब्लम आउँदैछ, सिँढी चढ्दा याद हुँदैछ। अर्को कुरा चाहिँ अब 2 किलो जस्तो वेट पनि गेन गरेँ फेरि, तर 2 किलो झार्नलाई मलाई 2 हप्ता मात्रै लाग्छ।
Okay, that's nice, that's nice. Anyways रमाइलो भइरहेको छ एमजी मार्ग आज, देख्न सक्नुहुन्छ तपाईँले।
तपाईँ चाहिँ एक्लै घुमिरहेको?
अनि के गर्नु होइन, अघि पो प्रवीणजीहरूसँग आएको, उनीहरू छुट्टियो घरको च्यातियो, म पनि अब लाग्न आँटेको।
त्यो एक्लै घुमिरहन्छ केटाहरू त कहाँ हुन्छ हौ?
आहा कहाँ हुन्छ त्यो त, कोही भेटिन्छ कि भनेर आसमाको गोप्रो लिएर भेटिँदैन रहेछ।
ला खै मेरो बच्चा बुच्चीहरू कता गयो?
त्यही त खोजौँ है, लु खोजौँ है। बानीश्री पनि छ आज हामीसँग एमजी मार्गमा। Merry Christmas.
Same to you, same to
Same to you.
आहा आहा आहा,
you. Prabal Banga भन्नुहोस् न, प्रबल बाङ्गा।
Prabal Banga.
मलाई हेरेर हौ कस्तो क्युट देखिरहेको छ आज मानसीलाई।
अनि बहिनी, how you enjoying? Are you enjoying?
Are you enjoying?
Oh, yes.
Yes.
What did you had?
French fries.
French fries.
अरे वाह, nice nice nice.
So keep watching भनिदिनुहोस् न प्रबल बाङ्गाको।
So keep watching भन।
So keep watching.
वाह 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 वाह।
Do share and subscribe भन्दैन?
Do share and subscribe.
त्यो त
Subscribe, do share and subscribe भन त, त्यस्तो गरेर क्यामेरामा।
ले त भन्नु त।
अरे do share and subscribe भन त लु। ले तर सब्सक्राइब गरिदिनुहोस् है तपाईँहरूले। एनिवेज लु अब चाहिँ घरतिर लाग्यौँ। एक्चुली अघि ग्रुपमा नै डिनर गरेर जाने प्लान थियो, तर त्यो भएन। त्यो भएर च्यातिने सोच्यौँ। त्यता फेरि मनोजजीहरूसँग भेट भयो अनि हामीले ट्राई पनि गऱ्यौँ केही रेस्टुरेन्ट्समा गएर डिनर गर्ने, तर यति बेसी प्याक्ड रहेछ आज, ठाउँ नै छैन। अनि घरमै गएर पकाएर खा भनेको रहेछ मलाई चाहिँ आज है। त्यो भएर अब घरतिर लाग्दैछु। सो अब रात पनि अलिक निकै पर्न थाल्यो। सो एमजी मार्गलाई बिदा माग्दैछु। अब घर गएर खाना पकाएर खाएर भोलि त छुट्टी हो, एउटा मुभी चाहिँ हेर्नुपर्छ होला। त्यहाँबाट तिमी शुद्धि भनिस् तिमी शुद्धि, बिटी कान्छाको नयाँ गीत त रिलिज भएको छ, तिमी शुद्धि भनिस् तिमी शुद्धि भनिस्। कपिराइट स्ट्राइक गर्दैन होला है बिटी कान्छाले यति गाउँदाखेरि। एनिवेज सो गुड नाइट, यति भन्दै म निक्लिरहेको छु। तपाईँको आउँदो दिनहरू एकदमै सुखमय रहोस्, यो क्रिसमसले तपाईँको जीवनलाई एकदमै सुखमय बनाओस् भन्दै बिदा लिँदैछु। जति पनि दिनहरू बाँकी छ 2021 को, त्यो एकदमै राम्रो रहोस् तपाईँको। अर्को हप्ता त्यति बेला हामीले नयाँ वर्षलाई स्वागत गरिरहेका हुन्छौँ। लु त यति भन्दै यो भिडियोलाई म यहीँ अन्त गर्दछु है त। टेक केयर, शुभरात्रि। यदि राति हेर्दै हुनुहुन्छ भने, अरू टाइममा हेर्दै हुनुहुन्छ भने good day, take care, tata, bye bye.